नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। स्थानीय तहको सरकार विशेष गरेर टोखा नगरपालिकाको सेरोफेरोबाट टोखा नगरपालिकामा भएका गतिविधिहरू यहाँहरूको माझ ल्याउने जमर्को गर्दैछु। टोखा नगरपालिका एउटा धार्मिक सांस्कृतिक महत्त्व बोकेको पर्यटकीय गन्तव्य बन्न लायकको नगरपालिका हो। उक्त नगरपालिकामा आगामी दिनमा के कसरी विकासका योजनाहरू अगाडि ल्याउन सकिन्छ, के कस्ता नीतिहरू अवलम्बन गर्दा अझै सोचेभन्दा बढी उपलब्धिमूलक कामहरू गर्न सकिन्छ भन्ने विषयलाई लिएर दीर्घकालीन विकास योजना कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा।
के अरे उत्पादन गराउने भने हामीले टोखा नगरपालिकाले आएर सिमेन्ट उद्योग खोल्न हामीले स्वीकृति दिनु भएन। त्यसै गरी वातावरणलाई प्रदूषण पार्ने खालको दिनु भएन, जसले गर्दाखेरि चाहिँ हाम्रो यो टोखा नगरपालिका चाहिँ घनबस्तीको जस्तो एरिया भइसकेको हुनाले जनजीवनलाई पनि प्रभावित नपरोस्, आम्दानी पनि बढोस्, त्यस्तो हरेक कुरालाई चाहिँ विचार गरेर हाम्रो व्यापार व्यवसायलाई चाहिँ टेवा दिन सकिन्छ जस्तो लाग्छ। त्यस्तै ठुला लगानीकर्तालाई प्रोत्साहन गर्ने किसिमको कार्यक्रमहरू ल्याउने अब कसरी हुन सक्छ, विभिन्न के अरे भन्छ नि यो व्यापार मेला गराएर हुन्छ कि यो के अरे घरेलुको के भन्छ एक्जिबिसन गराएर हुन्छ कि त्यसरी चाहिँ ल्याउन सकिन्छ जस्तो लाग्छ। हाम्रो टिममा चाहिँ मेयरज्यू नै हुनुहुन्थ्यो। मेयरको संयोजकमा हामीले यो अलिकति धेरैजना छौँ है, सबैको नाम त पढिरहनु जरुरी पनि लागेन मलाई।
कस्ता कस्ता उद्योगहरू हामी सञ्चालन गर्न सक्छौँ भन्ने विषयमा उद्यम नगरिराखेका जुन टोल टोलमा बस्ती बस्तीमा गरेर चाहिँ तिनीहरूलाई चाहिँ घचघच्याउन सक्यो भने उनीहरू उद्यममा लाग्छन् कि उद्योग व्यवसायमा लाग्छन् कि जस्तो मलाई लागेको छ कि। किनभने पैसाले मात्रै उद्यम हुन्छ भन्ने जुन हाम्रो सोच छ नि त्यो हुँदै होइन, बिना पैसा पनि धेरै कामहरू गर्न सकिन्छ।
ती नगरपालिकाको सोचलाई साकार पार्नको लागि सङ्घीय सरकारबाट प्रदेश सरकारबाट के कस्तो सहयोग लिने भन्ने कुराको लागि पनि होइन, यी प्रदेश सरकारका तपाईँको सांसदहरू उपस्थित हुनुहुन्छ।
यो दलका प्रतिनिधि आएर जितेका थिए, अब हामीले
मलाई एउटा अरू दिनुहोस् न, चार्ट पेपर एउटा खालि मलाई
यसलाई बोक्नु हुँदैन भनेर उसले त्यो छोडिदिन्छ त्यो काम, भनेपछि त्यो काम के भयो त?
एउटा ब्राउन पेपर मात्र ल्याउन पायो।
अधुरो भयो। त्यस कारणले गर्दा हामीले राष्ट्रिय पोलिसी, स्थानीय पोलिसी, त्यसपछि प्रदेश पोलिसी बन्नुपर्छ। तपाईँ दीर्घकालीन के अरे अवधारणालाई परिपूर्ति गर्नको लागि भन्नु मात्रै खोजेको मैले।
हाम्रो चाहिँ सीमाभित्र रहेको कुरामा के गर्न सक्छौँ भनेर छलफल गरिरहेको छ। राष्ट्रिय पोलिसी नै भएन भने के गर्ने, त्यो त समस्या हुन्छ, स्वभावैले हुन्छ। संविधान नहुँदाखेरि कत्रो चाहिँ कति समयसम्म हामी सङ्क्रमणकाल बितायौँ, समस्या त अवश्यै हुन्छ। अब एउटा ट्र्याकमा गएको भनेर हामीले अनुमान गरेका छौँ। छाता पोलिसीहरू पनि निश्चय बनि पनि रहेका छन्। अब यो बिस्तारै माग पनि हामी गर्दै जानु पर्यो क्या। ल हामीले हाम्रो जुरिस्डिक्सनभित्र, हाम्रो कार्यक्षेत्रभित्र यो यो गर्न हामीले आँट्यौँ है, त्यो जनतालाई थाहा दिनु पर्यो पहिला। त्यसपछि त्यो अनुसार चाहिँ अब राष्ट्रिय पोलिसीले खबरदार यो चाहिँ हाम्रो चाहिँ कार्यक्रममा बाधा विरोध कतैबाट हुनु भएन भन्ने किसिमको वार्न पनि गरिरहनु पर्यो क्या, चाहे प्रदेशलाई होस् चाहे केन्द्रलाई होस्। तर हामी आफूभित्रको घरभित्रको सम्झौँ न अहिले यसलाई।
पर्यटन विकास गर्नुको अर्थ के भनेदेखि आर्थिक उपार्जन गर्ने, त्यसै गरी त्यसको लागि उद्देश्यहरू विश्व पर्यटक बजारमा टोखा नगरपालिकाको पहिचान अभिवृद्धि गरी पर्यटकीय क्रियाकलाप गराउने उद्देश्यमा टोखा नगरपालिकाभित्र रहेका पर्यटकीय सम्पदाहरूको संरक्षण र विकास गर्ने, पर्यटक व्यवसायलाई वृद्धि र रोजगारी सृजना गर्ने त्यो उद्देश्य। त्यसरी त्यो उद्देश्य परिपूर्तिको लागि चाहिँ हामीले विभिन्न रणनीतिहरू पनि बनाएका छौँ। त्यसै गरी रणनीतिहरू के हुनसक्छ भनेदेखि स्थानीय पर्यटकीय सम्भाव्यताको आधारमा पर्यटन पूर्वाधारको विकास गर्ने। पहिला पूर्वाधारको विकास गर्नु पऱ्यो नि, त्यसै पर्यटन त भएर त आउँदैन। त्यसको लागि त पहिला पूर्वाधार विकास गर्नु पऱ्यो, त्यही भएर पूर्वाधारको विकास हो। स्थानीय भाषा, कला, संस्कृति, पर्व, मेलाको संरक्षण गर्ने। अब वर्षको एकपल्ट समतीर्थको मेलाले पर्यटक भित्राउन सकिँदैन। त्यसै गरी चाहिँ त्यो माघको एक गते खाने चाकुले मात्रै पनि भित्राउन सकिँदैन है। त्यसलाई चाहिँ अब कस्तो भने स्थानीय भाषा, कला, संस्कृतिहरू जस्तै बाजागाजा मतलब चाहिँ हामीले यो गाई यात्रा अथवा विभिन्न मतलब चाहिँ के अरे कुमारी यात्रामा भन्नुभन्दा पनि त्यो जस्तै चौधरीहरूको चाहिँ छ नि उहाँ थारू नाच, त्यस्तै गरी चाहिँ हरेक दिन अथवा हप्ताको दुईपल्ट तिनपल्ट के हो त्यो कल्चरल प्रोग्राम पनि हुनु पऱ्यो। र त्यसै गरी चाहिँ त्यो अब त्यो चाकुलाई चाहिँ पुस्तकालय पनि बनाउनु पऱ्यो अथवा अरू विविधतामा लैजानु पऱ्यो, चाकु मात्रै भनेर पनि भएन है। त्यसरी विविधता लानुपर्छ। त्यो चाहिँ पर्यटकीय सम्पदा विकास र क्रियाकलापमा पर्यावरणीय संरक्षणमा ध्यान दिने। मेन कुरो त तपाईँको पर्यावरणीय के अरे ध्यान दिएन भनेदेखि हामीले पर्यटक विकास गर्ने भनेर जथाभावी जे मलाई त्यो निर्माण गर्ने, जे मलाई त्यो गर्ने, त्यो गरेर हुँदैन।
टोखा तिमी घाम बनिदेऊ शीर्षकै त्यसरी। चम्किदेऊ जुन बनेर, प्रकाश देऊ घाम बनेर, जोड घटाउ मिलाउन देऊ, जोड घटाउ मिलाउन देऊ, भाग भण्डामा ध्यान नदेऊ। समृद्धिको रेखा कोर्नु छ भने, समृद्धिको रेखा कोर्नु छ भने, विकासमा लम्किनु छ भने, भाइ फुटे गवार लुटे भने झैँ, भाइ फुटे गवार लुटे भने झैँ, काठ हराउँदैछ पिना सुक्दैछ भने झैँ, नगर तिमी नुनचुक छर्किनु नपरोस्, नगर तिमी नुनचुक छर्किनु नपरोस्, टोखाको विकासमा छड्के आँखा नलागोस्, टोखाको विकासमा छड्के आँखा नलागोस्। जुटौँ साथी हातेमालो गरी, जुटौँ साथी हातेमालो गरी, विकास र समृद्धिको बोकेर भारी, बोकेर भारी, रात दिन नथाक्ने गरी, रात दिन नथाक्ने गरी। हवस् त, धन्यवाद।
हाम्रो चिन्तन र सोचमा समस्या छ।
तपाईँ धापासी ग्रान्डी जानु, टोखा ग्रान्डी आउनु छैन नि।
चुनौती के थियो? म चुनौतीमा पहिला गएँ।
होइन
चुनौती के हो भने नगर र गाउँलाई बुझ्ने कुरोमा हामीमा कमी छ। हामी हिजो जे थियो त्यही कुरालाई आज पछ्याउने प्रयत्न गरेका छौँ। हिजोका कुराहरू विज्ञ हुन सक्छन्, राम्रा हुन सक्छन्, अनुकरणीय हुन सक्छन्, तर हिजोकै चिन्तन र सोचबाट आफूलाई परिवर्तन गर्नेतर्फ लागेनौँ भनेदेखि हामीले चाहे।
आएको परिकल्पना पुरा गर्न सक्दैन, अर्थात् तपाईँहरूले हिजो प्रतिबद्धता गरेका जनताका बिचमा गएर भोट मागेका कुरा केही पनि पुरा हुन सक्दैन। त्यस कारणले हाम्रो बिचको चिन्तन परिवर्तन हुनुपर्ने जरुरी छ। यो चिन्तनको परिवर्तन सबैभन्दा पहिला नगरपालिकाभित्रका मेयरदेखि प्रमुखदेखि सदस्यसम्मले आफ्नो सोचमा परिवर्तन गर्न आवश्यक छ। यो सोचमा जबसम्म हामी सकारात्मक सोच चाहिँ दुइटै हुन सक्छ, नकारात्मक पनि हुन सक्छ, सकारात्मक पनि हुन सक्छ। त्यस कारणले सकारात्मक सोचको जबसम्म हामीले हामीलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामीले कुनै पनि चिजको प्राप्ति गर्न सक्दैनौँ। यहाँ आज कतिपय नाय नलाखाको विषयवस्तुलाई मैले यति मात्र भनौँ, म को आउनुभयो आउनु भएन, कुन चिन्हले आउनुभयो भनेर मेरो यो सवाल होइन, सवाल जनप्रतिनिधि। त्यसले गर्दा हामीसँग रहेको चिन्तनको कुरो, त्यसले हामीसँग रहेको सोचको कुराकानी हो। सबैभन्दा पहिला हामीले हाम्रो सोचलाई परिवर्तन गर्न जरुरी छ। यसका लागि हामी जनप्रतिनिधिले गाउँ र नगरको बिचको भिन्नता बुझ्न जरुरी छ। गाउँ भन्ने बित्तिकै आफ्ना लागि मात्र कमाइ गर्ने थलो हो, जसले अरूका बारेमा सोच्दैन। बिहान बेलुकाको जीविकोपार्जन मात्रै उसको प्राथमिकताको विषयवस्तु हो, त्यो चाहिँ गाउँ। नगर जसले आफ्ना लागि मात्र होइन अरूका लागि पनि सोच बनाउँछ र उसले अन्त जाने प्रयत्न गर्छ, आफ्नो ठाउँमा मात्र रमाउँदैन। यस कारणले नगर र गाउँको बिचको भिन्नता यो हो। अब हामी हिजो गाउँ विकास समिति थियौँ, हिजो आज हामी कहाँ विकास भएको छैन, त्यस कारणले गर्दा हामी चाहिँ पिछडिएका छौँ, हामी गाउँ छौँ भन्ने ठाउँबाट होइन। त्यही चुनौतीसँग हामीसँग अवसर छ नि त। तपाईँहरूले अघि भन्नुभयो होइन, शिवपुरीको जङ्गल रत्नपारमा गएर भेटिन्छ र अनि तपाईँहरूले देखेको चुनौती नै हाम्रो सम्भावना हो भनेर तपाईँहरूले भन्नुभएको छ। हामी त्यहाँको हावा बेच्न सक्छौँ, त्यहाँको पर्यावरण अनुकूलको कुरालाई चाहिँ बोलाउन सक्छौँ। तिम्रा ठाउँमा चाहिँ अस्वस्थ हावा गर्छ, हाम्राबाट 10 मिनटमा त तिमीले सास फेऱ्यौ, बिहान आएर व्यायाम गर्यौ भने तिमी स्वस्थ हुन्छौ, तिम्रो फोक्सो स्वस्थ हुन्छ भन्छौ भनेपछि त अनि कसरी त्यो दुर्गम भयो अब? त्यस कारणले चिन्तन चाहिँ पहिलो कुराकानी हो। त्यस कारण यो सबै खालका विषयवस्तु तपाईँले अघि भने जस्तो खालको विषयवस्तु आज यो दुई दिनको कार्यक्रमको हिजो पनि पर्याप्त चर्चा चलेको हुनुपर्छ। मलाई यो आइरहँदाखेरि मलाई के लाग्यो भनेदेखि चाहिँ तपाईँहरूमा आउनु पर्ने एउटा परिवर्तन आएछ भने मैले चाहिँ यो अन्तिम अन्तिममा आउँदा मैले चाहिँ महसुस गरेँ। मैले किन यो महसुस गरेँ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू अहिले पनि हामीसँग पैसा छैन भन्ने कुरोको चिन्तन गरिराख्नु भएको छ, हामीसँग पूर्वाधार छैन भनेर भनिराख्नु भएको छ। तपाईँहरूलाई यहाँ पूर्वाधार छ कि छैन, पूर्वाधार सम्पूर्ण भएको भए तपाईँहरूलाई कार्य गर्नु पर्छ, तपाईँ हाम्रो औचित्य समाधान भइहाल्छ। त्यही नभएकोलाई गर्नका लागि त हामी पसिएका होइन, त्यो हामीले गर्ने के हो भन्ने ठाउँबाट सोच्नु पर्यो। मैले मेरो कार्यक्रममा के गर्ने भन्ने कुरो चाहिँ हामीसँग हामीले भन्नु पर्यो। त्यस कारणले सबैभन्दा पहिला तपाईँले यो कार्यक्रमबाट बाहिर जाँदाखेरि तपाईँहरूको दिमागबाट, तपाईँहरूको मानसपटबाट के कुरो चाहिँ बाहिर जानु पर्यो भनेदेखि यो सम्भावना छैन, यो गर्न सकिँदैन, यस कारणले गर्न सकेन होइन, मैले मेरो कार्यकालमा यो काम चाहिँ गरेर छाड्छु भने प्रतिबद्धता सबैभन्दा पहिला तपाईँहरूमा आउनु पर्यो। त्यसपछि सबै कामको समस्याको समाधान हुन्छ। मैले कसैको आलोचना गरेको होइन। तपाईँले काठमाडौँ महानगरपालिकासँग गरेको सम्झौता काम किन आजसम्म हुन सकेन? पैसाको अभाव। आफूलाई समीक्षा गर्नुहोस्। म यति मात्र भन्न चाहन्छु। त्यस कारणले सबै चिज पैसा होइन। गाउँ र नगरको बिचको विभेद भनेको अर्थात् त्यो दुईटाको बिचको भिन्नता भनेको गाउँले आफ्ना लागि सोच्छ, नगरले अरूका लागि सोच्छ। गाउँले आफूलाई बिहान बेलुकाको छाक टार्ने कुराको प्राथमिकताको विषय हुन्छ, नगरले आफूसँग भएको कुरालाई बढाउने कुराको चिन्तन गर्नुपर्ने छ। त्यस कारणले हामी टोखावासीहरूले अब हामीसँग जे छ त्यसबाट थप आर्जन गर्नेतर्फ सोच बनाउन जरुरी छ। त्यस अनुसारका योजना बनाउनुपर्छ। मैले यति मात्र यो विषयमा राख्न चाहेँ। म बाँकी अहिले उठेका धेरै विषयमा होइन, सरले भने जस्तो म त्यस्तो विज्ञता त पनि होइन, म पनि तपाईँहरूले अध्ययन गर्ने सिलसिलामा छु। एक ठाउँमा सुनेका कुरा अर्को ठाउँमा ल्याउँदाखेरि नयाँपन देखिएका विषयवस्तु मात्र हुन सक्छ। पर्यटनको कुराकानी गर्दाखेरि तपाईँहरूले उठाएको चिन्तनमा फेरि म गएँ, चिन्तनमै आज बेसी केन्द्रित हुन चाहेँ। तपाईँहरूले देखेको पर्यटन र मैले देखेको पर्यटनको बिचमा भिन्नता छ। तपाईँहरूले युरोपबाट आउने या भारतबाट आउने व्यक्ति अथवा सार्क अरू विदेशबाट आउने नेपाली बाहेकको आगन्तुकलाई पर्यटक देख्नुभयो। म बुढानीलकण्ठका वासीहरू टोखा नगरपालिका आउँदा पनि पर्यटक देख्छु।
सबैभन्दा पहिला पर्यटन व्यवसाय पर्यटनका कुरा गर्दा तपाईँहरूले यो सोचलाई परिवर्तन गर्नुहोस्। पर्यटक भनेको बौणेश्वर वडा नम्बर 1 का लागि टोखा वडा नम्बर 2 पनि पर्यटक हुन सक्छ। बौणेश्वरमा हामीले परिकल्पना गरेको पार्क बनिरहँदाखेरि कुनै विदेशी आइदिनु पर्दैन, टोखाकै मान्छे त्यहाँ जाँदा पनि त त्यसको आम्दानी बढ्दैन र चिया पसल त त्यहीँ बेसी चल्ने भयो त अनि पर्यटक भने के त? एउटा ठाउँबाट अर्को ठाउँमा घुम्न जाने व्यक्ति नै पर्यटक होला नि। त्यस कारणले सबैभन्दा पहिला के सोच्नु भनेदेखि विदेशी पर्यटक आइदिँदाखेरि मात्रै पर्यटक हुने भन्ने चिन्तनको अन्त्य गर्नु पर्यो। सबैभन्दा पहिला स्वदेशीहरूको आगमनकै कुरा प्राथमिकतामा राख्नु पर्यो। त्यस कारण पर्यटक भित्र्याउने भन्नेको मतलब आफ्नो नगरभन्दा बाहिरका व्यक्तिहरूलाई आउने परिस्थिति र वातावरण तयार गरिदिनु पर्यो। अहिले पनि आइराख्नु भएको छ, हामीसँग व्यवस्थित तथ्याङ्क छैन। हामी अनुमान गर्छौँ वैशाख 1 गते 1 लाख मान्छे चाहिँ टोखामा आउँछन् भन्ने हामी अनुमान गर्छौँ। सपन तीर्थमा अरू बेला पिकनिक खान मान्छे आउँछन्, बौणेश्वरमा अरू बेला पिकनिक खान आउँछन्, तर हामीसँग तथ्याङ्क छैन। त्यस कारणले पर्यटक दुईटा हुन्छन्, आन्तरिक र बाह्य पर्यटक हुन्छन्। आन्तरिक पर्यटकको चाप कति छ र बाह्य पर्यटकको चाप कति छ हामीले त्यो छुट्याउनु पर्यो। त्यस अनुसारका सुविधाका कुराहरू हामीले सोच्नु पर्यो। आज घुन्द्रुक घुम्न जाँदाखेरि र त्यहाँको होमस्टेमा बस्न जाँदाखेरि तपाईँहरू जानु भएको छैन र? तपाईँ त्यहाँको लागि पर्यटक होइन र? हो, पोखरा तपाईँहरू घुम्न जानुभएको छैन? अनि पोखरा चाहिँ तपाईँहरू पर्यटक होइन? मनोकामना मन्दिरमा तपाईँहरू जानुभएको छैन? अनि अर्काले जे गरेछ त्यसको नक्कल गर्नेले मात्रै विकास हुन सक्दैन। टोखामा केबल कारको कुनै सम्भावना छैन। तपाईँहरू किट्यानी साथले हेरेर आउनुहोस्, म सबै ठाउँ गएर हुन्छु, यहाँ मात्र होइन। कहाँ चलाउनुहुन्छ तपाईँहरूले केबल कार? सपना पनि त्यस अनुसारले देख्नुपर्छ। टोखामा केबल कारको सम्भावना छैन। यसमा बहस गर्नु समयको बर्बादी हो। हाम्रा उखानलाई सम्झिने हो भनेदेखि ढुङ्गामा ओथारो बस्छ। त्यस कारणले यो ढुङ्गामा ओथारो बसेर केबल कारको सपना तपाईँहरूले नदेख्नुहोस्। अरूले बनाइदिएका केबल कार हामीले चढ्ने हो, रमाइलो गर्ने हो, भएका पैसा रहेछन् भने अलिअलि खर्च गर्ने हो, तर हामीले होइन। हामीले यहाँभित्र रहेका मौलिक पनहरूलाई दिनुपर्ने जरुरी हुन्छ। यहाँका मौलिकतालाई हामीले संरक्षण गर्न जरुरी छ। ती मौलिकता सबै तपाईँहरूले यहाँ उठाएको मैले यतातर्फ जान नचाहेको विषयवस्तु मात्र हो। मैले अहिले धेरै कुराहरू तपाईँहरूको बिचमा गर्न चाहिनँ। यस ढङ्गले मैले पर्यटन व्यवसायको कुरा गर्दा हामीसँग रहेका स्थानीय व्यवसायलाई हामीले के के व्यवसाय चाहिँ हाम्रो प्राथमिकता हो भन्ने कुरो सोच्नु पर्यो। उखु खेती कल्पना गर्न सक्नुहुन्छ अब, तर टोखामा अब उखुको खेतीको सम्भावना म चाहिँ देख्दिनँ। तपाईँहरूले देख्नुहुन्छ भने त्यसको तयारी गर्नु पर्यो। मैले नदेख्नु तपाईँले देख्नु हुँदैन भनेर भन्नु खोजेको होइन। चाकु खेती गर्न, चाकु व्यवसाय सञ्चालन गर्नका लागि हामीले उखु आयात गरेर ल्याउँदा हामीलाई फाइदा छ कि हामीले यहाँ उखु चाहिँ यहाँको खेतमा उखु उत्पादन गर्दा फाइदा छ? सबैभन्दा पहिला यो कुरो चाहिँ नगरपालिकाले पत्ता लगाउनु अथवा यसमा हामीले अनुसन्धान गर्नु पर्यो। उखु बाहिरबाट किनेर ल्याउँदाखेरि चाकु बनाउन सहज हुनेछ, उखु किनेर ल्याएर चाकु बनाएर बेच्ने होइन। यहाँ उखु उत्पादन गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्यो भने बल्ल उखु उत्पादन गर्ने। चाकु उत्पादनलाई बन्द गर्नुपर्छ चाहिँ म भन्दिनँ, तर उखुको खेतीको विषयवस्तु चाहिँ छलफलको विषयवस्तु बन्नुपर्छ। प्राथमिकता केमा राख्ने भनेर अब यसमा चाहिँ म अरू नगरपालिकाको सवालमा के के गर्न सकिन्छ त अहिले भन्दाखेरि सबैभन्दा पहिला त नगरपालिकाले टोखा नगरपालिकामा मैले जानेको मेरो नजरको टोखा नगरपालिकालाई हामी 2-3 भागमा विभाजन गर्न सक्छौँ। एउटा पर्यटकीय क्षेत्र, हाम्रा सबै मन्दिर पर्यटकीय क्षेत्र हुँदैन। धापासीमा भएका सबै मन्दिरहरू हाम्रा आदरणीय पूजनीय के के निय हुनुहुन्छ, तर पर्यटनको गन्तव्यको क्षेत्रको भित्र पर्न सक्दैन। यो एक छत्र अधिकार वडा नम्बर 2 र 3 त्यही टोखाले मात्रै राख्छ। त्यसको ऐतिहासिक पक्ष छ, त्यसको धार्मिक पक्षसँग जोडेका महत्त्वहरू छन्। यहाँको सबैभन्दा बिकाउ हुने कुरो चाहिँ कि दुईटा जीवित देवता हुन्। देवताप्रति आस्था राख्नुहोस् या नराख्नुहोस्, तर त्यो जीवित भनिएका गणेश र कुमारी जुन छन्, यो टोखाको धार्मिक हिसाबले बिक्री गर्न सक्ने एउटा विषय हो।
भोलि जाने क्या?
यसको संरक्षण र सम्वर्धन चाहिँ आजको चुनौती हो। यसको संरक्षण कसरी गर्ने यो हामीले सोच्न जरुरी छ। सरले अघि भनेको कुरो नगरसभाले तपाईँले पास गर्नुपर्छ, बाँकी प्रक्रिया बढाउने कुराकानी हो, म त्यता जान चाहिनँ।
किन नगरपालिकाले घोषणा गरिसकेको छ, त्यो कुरोको अर्को पाटो हो।
निक्लिन निक्लिन मिल्ने भएन।
तर मैले उदाहरण मात्र भनेको कि सबै मन्दिर चाहिँ बिकाउ हुन सक्दैन मैले भनेको खोजेको। जति नै भने अब अत्यन्त कलात्मक अहिले धेरै मान्छेहरू नवलपरासी जाने खालको स्थिति बनेको छ। म पनि केही दिन अगाडि गएँ यो सासो धाम, किन हामीले त्यस्तै खालका चिजहरू बनाउन सक्छौँ, कलात्मक खालका, अनि ती चिज चाहिँ बिक्रीको विषयवस्तु बन्न सक्छन्, त्यहाँ मान्छे आगो जाने खालको स्थिति बन्न सक्छन्। तर पुरानै खालका कुरा खोज्ने भने टोखाभित्रका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने खालको कुरा हामीले ध्यान दिनुपर्छ, जुन बाहिर जान सकिन्छ। तर त्यसका ऐतिहासिक पक्षलाई हामीले उजागर गर्न जरुरी छ। किर्तिपुरले चाहिँ गतिविधि गर्न सक्ने, टोखाले गर्न नसक्ने भन्ने खालको विषयवस्तु। यसका लागि कहिलेकाहीँ अरूसँग सहकार्य गर्नुपर्ने हुन सक्छ।
कसले उ गरे
मैले अरू बेला पनि भनेको छ, आज पनि म भन्छु, बुढानीलकण्ठ र टोखा यो एक अर्कासँग जोडिन सक्ने क्षेत्र हो।
के अरे कहाँ छ
यसका बस्तीका हिसाबले, कतिपय सांस्कृतिक पक्षका खालका कुराहरूले, धार्मिक कुराहरू एक अर्कासँग जोडेका विषय जसको संयुक्त रूपमा हामीले त्यसलाई विकास गर्न सक्ने खालको र अर्कोसँग सहकार्य गरेर हामी जानुपर्ने हुन सक्छ।
खाता नम्बर भनेको काहीँ काहीँ कहाँ छ?
त्यस कारण हामीले योजना बनाएर हामी एक्लैले बनाउने हो कि अर्कोसँग सहकार्य गर्ने हो भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी छ।
फोटो फोटो
हामीले धार्मिक सर्किटको रूपमा त्यसलाई विकास गर्न सक्ने सम्भावना छन्।
टेबलमा छ, टेबलमा
यो कुरा हामीले ध्यान दिन्छ। शिवपुरी जङ्गलको उपयोग विषय तपाईँले चर्चा गर्छ, यसलाई थप व्यवस्थित गर्ने खालका यसका केही अवसरसँग चुनौती दिन्छन्।
यही जग्गा त कहाँ छ अहिले?
आज त्यो पाटोमा जान चाहन्न, तर योजना छ त्यसरी गरौँ मात्र मैले भन्न खोजेको।
लिएर आउनु पऱ्यो नि तपाईँले त्यो घुमाइदियो नि, टेबलमा छ भनेर त्यो ढोकापट्टि छ अरे।
र अब अर्को प्रकृति भनेको चाहिँ झोरसँग माथि गौडेश्वरसँग रहेको एउटा प्रकृति रहेको छ भने गङ्गोपुर र धापासीको अवस्था पृथक खालको स्थिति रहेको छ।
छैन, भित्र तल त्यो मेचमा छ क्या, मेचमा।
त्यस कारणले सबैभन्दा पहिला नगर भइसकेपछि व्यवस्थित सहरको परिकल्पना गर्ने हो हामीले भनेदेखि प्रत्येक कुराले व्यवस्थित सहरको परिकल्पना गर्नु पर्छ। त्यो व्यवस्थित सहर भनेको के हो भने त्यहाँका बाटाघाटा चाहिँ व्यवस्थित हुनु पर्यो, यातायातको सुविधा सहज हुनु पर्यो, नगरपालिकाभित्रको यातायातको पहुँच व्यवस्थित हुनु पर्यो। एक ठाउँबाट अर्को ठाउँ जाने कुराकानी मात्र होइन, हामीसँग रहेको 11वटा वडालाई जोड्ने खालको यातायातको साधन हामीसँग छ कि छैन, सार्वजनिक यातायातलाई व्यवस्थित गर्नु पर्यो। पर्यटन विकास गर्नका लागि चाहिने एउटा पूर्वाधार मात्र त्यो हो नि त। त्यस कारणले पहिला हामीले सहरी यातायातलाई व्यवस्थित गर्न जरुरी छ। सहरभित्र पनि अघि हामीले भन्छ उद्योगको केही काम बनाउने हो भने उद्योग ग्राम निश्चित ठाउँमा तोक्नु पर्यो, त्यो क्षेत्रमा मात्रै उद्योगको स्थापना हुन सक्छ, अन्यत्र उद्योग स्थापना गर्न दिनु हुँदैन। यसले सहरलाई अव्यवस्थित बनाउन सक्छ। कृषिको लागि पकेट एरिया तय गर्नु पर्यो र कृषि पनि पर्यटनसँग जोड्न सकिन्छ। यसरी हामीले ती खालका कुरालाई ध्यान दिन सक्यौँ। हाम्रो नगरपालिकाभित्रका भवनका साइजहरू निर्धारण गर्न सक्छौँ, कुन क्षेत्र आवासीय क्षेत्र हो, कुन क्षेत्र व्यवसायिक क्षेत्र हो, आवासीय क्षेत्रमा चाहिँ गर्न नहुने गतिविधि के के हुन सक्छन्, व्यवसायिक क्षेत्रमा गर्ने गतिविधि के के, यी सबै खालका कुरा एकै ढङ्गले सोच बनाएर जान सक्यौँ भने मात्र व्यवस्थित हुन सक्छ। म लामो व्याख्याको विषयवस्तु गइनँ, मैले समयलाई पनि हेरेको छु, 15 मिनट मैले नाघिसकेको रहेछु। त्यसै कारण म सारमा फेरि पनि तपाईँहरू सबैसँग के भन्छु भने हामी सबैसँग रहेको एउटै मात्र चुनौती छ, त्यो तपाईँहरूको पनि मेरो पनि चुनौती भनेको हाम्रो चिन्तनको मात्रै परिवर्तन गर्न आजको हाम्रो आवश्यकता हो। हामीले हाम्रो दायित्वलाई बुझ्यौँ र त्यो दायित्व अनुसार हिजोको चिन्तनलाई परिवर्तन गरेर अहिलेको आवश्यकतालाई महसुस गर्दै भोलिसम्मका योजना बनाउने चाहिँ पहिलो प्राथमिकता हो। त्यही भोलिको योजना बनाउनका लागि यो अबको हाम्रो 1.5 वर्ष समय बितायौँ, 5 वर्षमा अब बाँकी समयमा हामीले काम गर्न सक्दैनौँ। हाम्रो कार्यकालमा गर्न सक्ने योजना मात्र हामीले योजना तयार गरौँ भन्ने ठाउँबाट तपाईँहरू लाग्ने होइन। केन्द्रीय सरकार र प्रदेश सरकारले के गर्छ त्यसलाई तपस्वीमा राख्नुहोस् तपाईँहरू। यो टोखा नगरपालिकाले अबको 25 वर्षमा के गर्ने भन्ने लक्ष्य चाहिँ पहिला निर्धारण तपाईँहरूले गर्नु। हामी पानीका कुराहरूसँग जोडिएका हुन सक्छौँ, ती कुरा पनि हामी त्यहाँ जल यातायातको परिक्रमणा गर्नुहोस्। एकछिन कल्पनाको कुराकानी हो नि त। पोखरामा तपाईँहरूले, म पोखरा पनि जान चाहन्न, हाम्रै प्रश्न कुलेखानी त्यो ड्याम पानी कतिपय तपाईँले जानुभएको होला, नसुन्नुभएको होला। त्यहाँ जलविद्युत उत्पादन गर्नलाई चाहिँ त्यो ड्याम बनाइयो, त्यहाँ सहकारीको माध्यम मार्फत माछा पालन गरिन्छ, त्यो माछा त्यहाँ बिक्री हुन्छ। मलेखुको माछा चाहिँ तराईबाट किनेर ल्याएका, इन्डियाबाट किनेर ल्याएका हुन्छन्, त्यहाँको चाहिँ त्यहीँ पाइन्छ। अब त्यहाँ डुङ्गा बिहार पनि हुन्छ, डुङ्गामा राखेर चाहिँ माछा खान पनि भइन्छ। एकछिन कल्पना गरौँ त, हामी 200 रोपनी जति चाहिँ एउटा चाहिँ जमिन बनाउने, विश्वमती खोलाको छेउछाउमा आसपासमा बनाउने, त्यो पोखरीमा माछा पालन गर्ने, अनि त्यसका लागि त्यहाँका गहुँ उत्पादन गरेर वार्षिक रूपमा किसानले प्राप्त गरेको आय कति, एक वर्षमा एक त्यो रोपनी जमिनमा सिङ्गो एक वर्षमा माछा उत्पादन गरेर बिक्री गर्दाखेरि प्राप्त गर्ने पैसा कति, हामी यो दुईटा बिचको तुलना गरेर अनि त्यतिका बिचमा सहमत बनाएर एउटा पोखरी बनाउने, त्यो पोखरीमा यहाँ डुङ्गा चढ्ने पाइन्छ, माछा पनि खान पाइन्छ, स्वस्थकर माछा पनि हुन्छ, विषादी युक्त छैन भनेर प्रचार गर्नु भनेदेखि कृषिको पनि प्रवर्धन भयो, पर्यटनको पनि प्रवर्धन भयो, स्थानीयवासीको आम्दानीको स्रोत पनि बढ्ने खालको स्थिति भयो। सरकारको दायित्व पनि पुरा भयो नि त, सरकारले आय स्रोत वृद्धि गर्ने कुरो हो नि त। हो, यो ढङ्गले नभएका कतिपय कुरालाई पनि कलात्मक ढङ्गले प्रस्तुत गर्न सक्ने खालको स्थिति हुन सक्छ। यो ढङ्गका सोचहरूका विषयमा छलफल गरेर योजना बनाउनका लागि यो दुई दिनको कार्यशाला हो भन्ने मैले चाहिँ ठानेको छु। मैले बुझेको गलत रहेछ भने मलाई सम्झाइदिनु होला। मैले फेरि पनि तपाईँहरू अज्ञानी हुनुहुन्छ, बुझ्नुहुन्न, तपाईँहरूमा सकारात्मक सोच छैन, मैले यो भन्न खोजेको होइन, मात्रै मैले यहाँ उठेका कुराहरूसँग जोड्दाखेरि तपाईँहरूलाई केही दुःख दिएँ होला। मेरा कुरा सुनिदिनु भयो, धन्यवाद।
हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल भोलि पनि यसै समयमा अन्य गतिविधि र कार्यक्रमहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।